हाई एभ्रिवान, राधे राधे, नमस्कार। आउनु साथीहरू, आज अर्को एउटा मोस्ट रिक्वेस्टेड भिडियो हजुरहरूसँग सेयर गर्दैछु। यो चाहिँ मैले फोटो अपलोड गरेदेखिको एकदमै रेसिपीको रिक्वेस्ट आएको छ है। होममेड ब्रेड मैले आँटाबाट बनाएको, हेर्नुहोस् त कस्तो राम्रो बनेको छ। र यसको निम्ति चाहिँ सबैभन्दा पहिला एउटा बोल लिने है, अनि त्यसमा चाहिँ मनतातो दुध लिएको छु मैले एक गिलास। दुध चाहिँ कतिको हुनुपर्छ भन्दाखेरि यसरी औँलाले चोबल्दाखेरि औँला तातो पनि होस् तर नपोलोस् के, त्यतिको मनतातो। अब चाहिँ म यहाँ 3 चम्ची चिनी राख्दैछु। गुलियो अलिक धेरै मनपर्छ भने चाहिँ 4-5 चम्ची राख्दा पनि हुन्छ। चिनी थोरो भयो भने ब्रेड फेरि खल्लो हुन्छ। सो त्यही भएर मैले चाहिँ 3 चम्ची चिनी राखेर अब यसलाई राम्रोसँगले मिक्स गरिदिएँ। अब चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ इस्ट। यो चाहिँ नर्मल इस्ट हो, इन्स्टेन्ट एक्टिभ इस्ट होइन। यसलाई चाहिँ हामीले एक्टिभ गर्नुपर्ने हुन्छ। र इस्टको खाना भनेको चिनी नै हो, चिनी नभए चाहिँ इस्ट एक्टिभ हुँदैन। पानीमा मात्र पनि हामीले इस्टलाई एक्टिभ गर्न सक्छौँ, तर चिनी चाहिँ राख्नै पर्छ। र यसलाई राम्रोसँगले मिक्स गरिदिएर अब यसलाई डिस्टर्ब नगरिकन अलिक मनतातो ठाउँमा राखिदिनुपर्छ। ल हेर्नुहोस् त, इस्ट एक्टिभ पनि हुन थालिसक्यो। भनेको मतलब यो इस्ट चाहिँ राम्रो छ। इस्ट राम्रो छैन भने चाहिँ इस्ट एक्टिभ नै हुँदैन। मैले 15 मिनट जस्तो राखिदिएको थिएँ। ल हेर्नुहोस्, यसरी चाहिँ फिजै फिजाएको हुनुपर्छ, अनि मात्रै हाम्रो इस्ट चाहिँ राम्रो छ भनेर बुझ्नु पर्यो। यस्तो प्रकारले एक्टिभ भएको छैन भने चाहिँ हजुरले त्यसलाई युज नगर्नु होला, त्यसले
हाम्रो ब्रेड चाहिँ बनिँदैन। इस्ट चाहिँ राम्रो क्वालिटीको हुनुपर्छ, फ्रेस हुनुपर्छ, अनि मात्रै हाम्रो ब्रेड राम्रो बनिन्छ। अब यसलाई साइडमा राखिदिने र एउटा बोल लिँदैछु म यहाँ। अनि
मैले चाहिँ यहाँ राइस कुकरको कपबाट 3 कप आँटा लिएको छु। हजुरहरूले मैदा पनि युज गर्नु सक्नुहुन्छ, मैदाको त झनै राम्रो हुन्छ ब्रेड, तर अब अलिकति हेल्दी भर्सन खानेले चाहिँ आँटा नै खोज्नुहुन्छ नि त, त्यही भएर मैले आँटाको नै बनाउँदैछु। र थोरै नुन राखेर अब यसलाई राम्रोसँगले मिक्स गरिदिएँ। अनि अब चाहिँ यो जुन चाहिँ हाम्रो इस्ट छ अघि हामीले एक्टिभ गरेर राखेको, पहिला चाहिँ यसले नै मुछ्ने, अनि त्यसपछि पुगेन भने चाहिँ हामीले दुध अथवा पानी जे राखेर पनि मुछ्दा हुन्छ। पहिला चाहिँ म यो इस्टले मुछिहाल्छु। अनि मैले चाहिँ सबै एकैचोटि नै राखेँ, अलिकति अड्कल भएकोले गर्दा। यदि अड्कल हुँदैन तपाईँहरूलाई भनेदेखि चाहिँ थोरै थोरै राखेर पहिला मुछ्नु होला, अनि पुग नपुग पछि थप्दा पनि हुन्छ नि त, धेरै एकैचोटि हाल्दाखेरि पनि गिलो हुने चान्सेस हुन्छ। तर अब हामीले ब्रेडको डो भनेको चाहिँ अलिक गिलो गिलो नै मुछ्नुपर्छ। मैले अघि राखेको इस्टको दुधले चाहिँ पुगेन, मैले थोरै दुध अझै थप्दैछु। अब यतिले चाहिँ पुग्छ होला। अलिअलि गिलो गिलो खालको पिठो, हातमा टाँसिने खालको पिठो चाहिँ हामीले रेडी गर्नुपर्ने हुन्छ। अब पहिला चाहिँ यसरी बोलमा मजाले सबै मिक्स गरेर राम्रोसँगले यसलाई सबै एउटा डल्लो पारिसकेपछि अब चाहिँ काउन्टर टपमा चाहिँ हामीले पिठोलाई माड्नुपर्ने हुन्छ। र यसलाई राम्रोसँगले सफा गरेर अब म यसलाई यसरी माड्छु। माड्ने तरिका भनेको यसरी हामीले तन्क्याउँदै फेरि फोल्ड गर्दै तन्क्याउँदै फोल्ड गर्दै गर्नुपर्छ। मैदाको बनाउँदाखेरि चाहिँ यसरी टुक्रिँदैन पनि, आँटाको चाहिँ अलिक टुक्रिन्छ, यसमा ग्लुटन कम्ती हुन्छ नि त, मैदामा धेरै हुन्छ है। र यो माड्नुको कारण चाहिँ ग्लुटन डेभलप गर्नु नै हो, जसले गर्दा हाम्रो ब्रेड चाहिँ स्पन्जी बनिन्छ। र अब 1 चम्ची घिउ राखेर यसलाई फेरि म माड्दैछु। हजुरहरूले बटर पनि राख्न सक्नुहुन्छ। बटर राख्नुभयो भने चाहिँ जुन चाहिँ पहिला हामीले नुन राखेको थियौँ त्यो नराख्नु होला, किन भन्दा नुन बेसी हुन्छ, फेरि बटरमा पनि नुन हुन्छ नि त। ल हेर्नुहोस् त, अब यो पिठो माडेको पनि लगभग 10 मिनट भयो। अब चाहिँ हातमा थोरै घिउ दलेँ मैले, अनि यसलाई फेरि एकपल्ट यसरी दल्दैछु। अब चाहिँ यसरी पछाडिपट्टि लगेर टक गरिदिने। त्यसपछि चाहिँ हामीले अघि जुन चाहिँ बोलमा पिठो मुछेको थियौँ त्यही बोलमा नै म राख्छु यसलाई। राम्रोसँगले चिल्लो भएर गोलो भइसकेपछि बोललाई पनि हल्का ग्रिस गरेर अब यो डोलाई राखिदिने। अनि त्यसपछि चाहिँ अब यसरी क्लिन ऱ्यापरले ऱ्याप गर्दा पनि भयो अथवा कुनै थालले छोपेर राख्दा पनि हुन्छ। अलिक तातो ठाउँमा राख्नुपर्छ।
जति तातो ठाउँमा राख्न सक्यो त्यति छिटो नै यो फर्मेन्टेसन हुन्छ। सो सकेसम्म तातो ठाउँमा राख्दा राम्रो हुन्छ। यदि चिसो छ भने चाहिँ अलिक टाइम लाग्छ है। तातो ठाउँमा चाहिँ छिटै यो रेडी भइहाल्छ, प्रुफ भइहाल्छ हाम्रो पिठो। अब यसलाई साइडमा राखिदिउँ, त्यतिन्जेलसम्म हाम्रो यो ब्रेडको टिन रेडी गर्ने।
ग्रिस गरिदिएँ सबैतिर तेल राम्रोसँग लाग्ने गरी। अनि अब 1 घन्टापछि चाहिँ म हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् त कस्तो मजाले हाम्रो डो जुन चाहिँ छ एक्टिभ भएको छ, फुलेर डबल भइसकेको छ। यस्तै हुनुपर्छ, यस्तो भयो भने चाहिँ हाम्रो ब्रेड राम्रो हुन्छ। अब यसलाई पन्च गरेर यहाँ जति पनि हावा छ यो हावा चाहिँ सबै निकालिदिने। अनि यसलाई फेरि एकछिन माड्नुपर्छ, 3-4 मिनट जस्तो माडिसकेपछि अनि मात्रै योभन्दा अघिको प्रोसेस गर्नुपर्छ। अलिकति हामीलाई ब्रेड बनाउनु भनेको पिठो माड्नु नै टाइम लाग्छ। अब यसलाई चाहिँ म यसरी नै फेरि काउन्टर टपमा नै बेल्दैछु। जुन चाहिँ हाम्रो यो मोल्ड छ ब्रेडको त्यही हिसाबले बेल्नुपर्छ है। अनि अलिक मोटो बाक्लो नै बेलेको छु मैले। अब चाहिँ टुटी फ्रुटी खानु मन लाग्छ भने यहाँनिर टुटी फ्रुटी यसरी छरेर ब्रेडलाई रोल गर्नुपर्छ। यदि टुटीफ्रुटी छैन, खानु मन लाग्दैन, मन पर्दैन भनेदेखि चाहिँ यत्तिकै रोल गर्नु होला। रोल चाहिँ गर्नुपर्छ यसरी नै। र रोल गर्दाखेरि चाहिँ मजाले एकदम टाइट पारेर रोल गर्दै पिन्च गर्दै गर्नुपर्छ। अनि सबै रोल भइसकेपछि लास्टमा चाहिँ यसरी मजाले पिन्च गरिदिनुपर्छ। ल हेर्नुहोस् त साइडमा पनि र यसरी सबैतिर मैले मजाले पिन्च गरेर अनि यसरी फेरि एकपल्ट रोल गरिदिएँ। यसो गर्दा बिचमा कुनै हावा पसेको छ भने त्यो हावा पनि निस्किन्छ। अब चाहिँ हाम्रो यो ब्रेडको मोल्ड जुन चाहिँ छ यसमा राखेर यसलाई थिचिदिने यसरी मजाले। यसको साइज राम्रो भएर आउँछ यसरी थिच्दाखेरि। अनि यसलाई फेरि अब एकछिन हामीले 10-15 मिनट चाहिँ
रेस्ट गर्नलाई छोडिदिनुपर्छ। अनि यो फुलेर फेरि डबल साइजमा आउँछ, अनि मात्रै हामीले बेकिङ गर्न सक्छौँ। ल हेर्नुहोस्, मैले चाहिँ 15 मिनट जति छोडिदिएको थिएँ।
अब चाहिँ हामीले यसलाई बेकिङमा हाल्न सक्छौँ। तर त्योभन्दा पहिला चाहिँ के गर्ने भन्दाखेरि यहाँ बिचमा चाहिँ हेर्नुहोस् न के भएछ कि केले लाग्यो होला, फोडै भएछ, तर केही छैन। अब म चाहिँ यहाँ मिल्क वास गर्दैछु। यदि हजुरहरू अन्डा खानुहुन्छ भने चाहिँ अन्डा फिटेर माथिबाट यसरी अन्डालाई दलिदिनु भयो भने त्यसको कलर एकदमै राम्रो आउँछ। मैले चाहिँ यहाँ दुध राख्दैछु। दुध नर्मल दुधलाई चाहिँ माथिबाट दलिदिएँ अनि माथिबाट यसरी तिल पनि छरिदिएँ। तिल मनपर्छ भने छर्नु होला, मन पर्दैन भने त्यत्तिकै प्लेन बनाउँदा पनि हुन्छ, या त खरबुजाको दाना हुन्छ नि मगज, त्यो छर्दा पनि हुन्छ। अब बिर्को लगाएर यसलाई चाहिँ बेक गर्नलाई राखिदिने र म चाहिँ ओटिजीमा नै के ब्रेडलाई बेक गर्दैछु। मैले ओटिजीलाई पहिलाबाट नै 10 मिनटको लागि प्रिहिट गरेको थिएँ 200 डिग्री सेल्सियसमा र बेकिङ पनि 200 डिग्री सेल्सियसमा नै गरेँ 30 मिनटको लागि। ब्रेडलाई चाहिँ अलिक हाई फ्लेम चाहिन्छ। सो अब यसलाई चाहिँ चेक गर्ने। ल हेर्नुहोस् त, चम्चीले चेक गर्दाखेरि चाहिँ हाम्रो ब्रेड बेक भइसकेको छ। अब यसलाई एकछिन 5 मिनट जति चाहिँ छोडिदिन्छु। र अर्को साइन भनेको यसरी साइड छोडेको हुन्छ ब्रेड बेक भइसकेको छ भने। 5 मिनटपछि चाहिँ म हजुरहरूलाई डिमोल्ड गरेर देखाउँदैछु। सजिलैसँगले डिमोल्ड भइहाल्छ यो, अलरेडी ब्रेडले आफै नै साइड छोडेको हुन्छ। र पनि कोही कोही कतै काहीँ टाँसिएको छ कि भनेर चाहिँ मैले चक्कुले यसरी स्क्र्याच गरेर निकालेँ। ल हेर्नुहोस् त, हाम्रो होममेड आँटा ब्रेड कस्तो दामी भएको छ, सफ्ट भएको छ। अब यो तात तातोमै यसलाई अलिकति माथिबाट बटर दलिदिन्छु, न त यो माथिको जुन चाहिँ पार्ट छ यो चाहिँ अलिक हार्ड हुन जान्छ, त्यही भएर मैले हल्का ब्रेड दलिदिएँ। अनि अब यसरी क्लिन ऱ्यापरले ऱ्याप गरेर चाहिँ राखिदिन्छु म। यसलाई ओभरनाइट राखिदिन्छु। अहिले तात तातै काट्दाखेरि चाहिँ सबै टुक्रिन्छ। यसलाई चाहिँ मजाले कम्प्लिटली सेलाएपछि मात्रै काट्नुपर्छ। र यो चाहिँ म हजुरहरूलाई भोलिपल्ट बिहान देखाउँदैछु हाम्रो आँटा ब्रेड, होममेड आँटा ब्रेड। हेर्नुहोस् त कलर हेर्नुहोस् न, ब्राउन कहाँ देखेको छ है। बजारतिर त आँटा ब्रेड भनेर चाहिँ ब्राउन कलरको देखाउँछ नि त, यहाँ त त्यस्तो त मैले त देखिनँ, अलिक रातो रातो खालको कस्तो कस्तो कलर देखिँदैछ। भनेपछि चाहिँ हामीले बुझ्नु पऱ्यो मार्केटमा कस्तो ब्रेड पाउँछ भनेर है। अब चाहिँ म हजुरहरूलाई स्लाइस काटेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, एकदमै राम्रो सफ्ट है, अब हेल्दी पनि बनिन्छ। हामीले आफ्नै हातले घरमा बनाएको ब्रेड खानुको मजा त झन् छुट्टै हुन्छ। र आटाको भएकोले गर्दा यो अलिकति स्पन्जी त्यति हुँदैन, मैदाको चाहिँ अझै धेरै स्पन्जी हुन्छ। सो I hope हजुरहरूलाई आजको रेसिपी भिडियो अवश्य नै मन पर्यो होला। हवस् त, बाई, thanks for watching.